प्रदेशमा जुन अहिले भाषाको लागि लिम्बू र मैथिली मात्रै भनिन्छ, अरू भाषा छ कि छैन हाम्रो लागि?
नेकपा एमालेका प्रमुख सचेतक विदुर लिङथेपज्यूलाई चाहिँ म यहाँको भनाइको लागि अनुरोध गर्छु।
मान्य मन्त्रीज्यूहरू, दलका नेताज्यूहरू, माननीयज्यूहरू, भाषा सम्बन्धी विज्ञ महानुभावहरू, प्राज्ञज्यूहरू र यो भाषा आन्दोलनमा विभिन्न भाषाको आन्दोलनमा लाग्नुहुने आन्दोलनकर्मी साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। म विदुर कुमार लिङथेप, नेकपा एमाले संसदीय दलको प्रमुख सचेतक। खास गरी भाषा आयोगलाई धन्यवाद दिन चाहन्छु। कोशी प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धी छलफल, औपचारिक छलफलको प्रारम्भ भएको छ, अनौपचारिक चलेकै छ, सदनमा त्यसको कुरा उठिरहेकै छ र औपचारिक रूपमा प्रारम्भ भएको छ। यसको लागि म भाषा आयोग र हाम्रो सामाजिक विकास मन्त्रालय दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी अघिल्लो कार्यकालमा पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री, किनभने पर्यटन मन्त्रालयमा थियो भाषा संस्कृति, अहिले चाहिँ सामाजिक विकासमा सरेको छ भाषा संस्कृति। त्यतिखेर मान्य मन्त्री चाहिँ तत्कालीन मन्त्री खिनु डङ्गालज्यूले एउटा चाहिँ र त्यतिखेरको सरकारले भन्नुपर्छ, खास गरी मन्त्रीले भन्दा पनि त्यतिखेरको त्यो बेलाको सरकारले एक खालको ड्राफ्ट बनाएर त्यो चाहिँ निर्णायक ठाउँमा पुगिनसकेको अवस्थामा अहिलेका हाम्रा मान्य मुख्यमन्त्रीज्यूसँग मेरो व्यक्तिगत पनि भेट हुँदा त्यो चाहिँ तयारी भइरहेको छ, के अरे फेरि त्यसको पुनर्लेखन भइरहेको छ भन्ने कुरा उहाँले सुनाउनु भएको छ। त्यो हिसाबले यो चाँडै चाहिँ सदनमा आउला भन्न चाहन्छु। अब यसमा चाहिँ अब नेकपा एमाले को तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेकपा एमाले सबै भाषा, एउटा भाषा मात्रै होइन, सबै भाषा संस्कृतिलाई चाहिँ सम्मान गर्ने पार्टी, उत्तिकै सम्मान गर्ने पार्टी, न कि एउटा मात्रै भाषा संस्कृतिलाई प्राथमिकता दिने पार्टी। हामी सबै भाषा भाषीहरूलाई चाहिँ चाहे धेरै होस् चाहे थोरै होस् उत्तिकै सम्मान गर्ने हाम्रो चाहिँ नीति हो। त्यो नीतिको आधारमा नेकपा एमाले अगाडि बढ्छ र एउटाको गुणगान गाइराख्दाखेरि अर्कोलाई असर पर्छ भने अथवा एउटालाई मध्यनजर गरिराख्दा अर्कोले चाहिँ अन्यायको चाहिँ महसुस गर्छ भने पनि त्यसमा हाम्रो पार्टीले गम्भीरता साथ सोच्ने गर्छ। त्यो भएर अघि हाम्रो मान्य मुख्यमन्त्रीज्यूले पनि सबै भाषालाई उत्तिकै सम्मान दिने र नेपालको कानुन अनुसार र भाषा आयोग भनेको कानुनी कुरा हो, संवैधानिक कुरा हो। भाषा आयोगले सिफारिस गरे अनुसार कोशी प्रदेशमा सरकारी कामकाजको भाषा हाललाई कुन कुन बनाउँदा हुन्छ भन्ने भाषा आयोगको सिफारिस अनुसार यहाँ पनि त्यो विधेयक अगाडि बढ्ने नै छ भन्ने चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। अब यहाँ विद्वान महानुभावहरूले धेरै विषयहरू सुनाउनु भयो, खुसी पनि लागेको छ। विद्वान महानुभावहरूको कुरा सुन्न पाइयो, खुसी पनि लागेको छ। केही विद्वानहरू अलिकति आक्षेप लगाउने तहमा पनि हुनुहुँदो रहेछ, त्यसमा पनि खुसी नै लाग्यो। विद्वानहरू चाहिँ को पनि आफ्नो आफ्नो पारा तौर तरिका हुन्छ होला, सायद सम्भवतः त्यो हिसाबले होला। अब एमाले पनि पार्टी पस्नु पर्यो भने सबै 100% समर्थन चाहिने, यसमा पनि थुप्रै विरोधीहरू छन् भन्ने हामी अवगत नै छौँ। त्यो हिसाबले तर अब विद्वान महोदयहरूले चाहिँ यो हिसाबले भन्दा पनि के हो त चिज, मैले सुने हाम्रो महेश सरको धेरै खुसी लाग्यो। म पनि समाजशास्त्रको विद्यार्थी हो। संसारका धेरै भाषाहरू लोप हुँदैछन्, मर्छन्, यो मैले भनेको होइन, धेरै विद्वान ठुला ठुला मान्छेहरूले भनेको। भाषाहरू ट्रान्सफर हुन्छ, परिवर्तनशील हुन्छ, भाषा संस्कृति संस्कारधरि परिवर्तनशील कुराहरू हुन्। त हामीले नेपालमा यदि त्यो भाषाहरू मर्दछन् भने त्यसको संरक्षण गर्नुपर्छ है भनेर संविधानमा लेखियो। त्यो अन्तर्गत भाषा आयोग बन्यो। भाषा आयोगले यो अभियान चाहिँ अभियानको रूपमा अगाडि बढाइरहेको छ। हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरा मलाई के लाग्दैन भने अघिल्लो कार्यकालमा बनेको ड्राफ्ट, यहाँ विद्वान महोदयहरूले भन्नुभयो, त्यसमा पनि अरूले भनेको भए त मैले खास गर्थिनँ होला। वकिल वरिष्ठ के अधिवक्ताज्यूले नै, वरिष्ठ त हुनुहुन्न होला, अधिवक्ताज्यूले नै राखेको हुनाले भन्न पर्ने भयो। समय परिस्थिति अनुसार कानुनहरू संशोधन हुन्छन्, परिवर्तनशील हुन्छन्। हिजो बनाएको चिज आज जस्ताको तस्तै पास गर्नुपर्छ भनेर आन्दोलनमा उत्रन त मिल्छ, तर विद्वान महानुभावहरूले चाहिँ भन्न मिल्दैन, मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेका सांसदले ढिलो चाहिँ साँच्चै कुरा ढिलो भएकै हो, यसमा चाहिँ हामी पनि मान्छौँ। तर विषयवस्तु के हो त भन्दाखेरि चाहिँ हाम्रो जनताले जे म्यान्डेट कोशी प्रदेशमा दिनुभयो त्यो म्यान्डेटको कारणले हामी केही समय अलमलमै थियौँ। अहिले अघि हाम्रो मान्य चाहिँ प्रमुख सचेतक गोपाल तमाङले पनि कुरा राखिसक्नुभयो। भर्खर हामी स्थायित्वतर्फ कोशी सरकार गइरहेको छ र स्थायित्व चाहिँ ग्रहण गर्दै गर्दाखेरि विविध खाले कानुनहरू चाहिँ विधेयकको रूपमा चाहिँ सदनमा पेश भएको छ र हामी छलफलमा छौँ। र यो विधेयक पनि आउने सम्भवतः अहिले मन्त्रीज्यूले कुरा राख्नु होला, सरकारी कामकाजको चाहिँ विधेयक, भाषा विधेयक पनि चाहिँ चाँडै सदनमा दर्ता हुने अन्तिम चरणमै पुगेको होला भन्ने मेरो विश्वास छ। तर अब यहाँ चाहिँ के भयो भने यो चाहिँ सांसदहरू चाहिँ छुट्टै हो, त्यसमा पनि एमालेको चाहिँ अझै छुट्टै हो, अनि अरूले गाली गरिराख्दा भनिराख्दा अनि सहने धैर्यता पनि चाहिँ हरेक मान्छेको लिमिट हुन्छ, चाहे नेताको होस्, चाहे विज्ञको होस्, चाहे विद्वानको होस्, चाहे तल चाहिँ ग्राउन्डको होस्, लेभल हुन्छ। त्यो लेभलसम्म मात्रै सहन्छ मान्छेले। स्वभावैले नेता हुनुको नाताले, सार्वजनिक व्यक्तित्व हुनुको नाताले अलिक धेर सहन पर्छ भन्ने अपेक्षा राख्नु ठिकै हो। तर हरेक मान्छेको न्यूनतम डिमार्केसन लाइन हुन्छ भन्ने कुरा सबै मान्छेले बुझ्नुपर्छ, सबै मान्छेले बुझ्नुपर्छ। त्यो डिमार्केसन लाइन जब क्रस हुन्छ नि, त्यो क्रस भइसकेपछि चाहिँ मान्छेले आफू को हो भन्ने भुल्छ, आफू को हो भन्ने भुल्छ। त्यो भुल्दाखेरि कहिलेकाहीँ हुन्छ विषयवस्तुहरू आउँछ, त्यसले चाहिँ ठिक ट्र्याकमा हामीलाई लग्दैन। त्यसले गर्दा ठिक ट्र्याकमा हामी सबै जानुपर्छ। त्यसमा पनि विद्वान महोदयहरू, मेरो आग्रह छ, त्यसमा पनि विद्वान, आफूलाई विद्वान ठान्ने, सोच्ने र समाजलाई पनि केही विचार प्रवाह गरिराख्नुभएका, महत्त्वपूर्ण सन्देश दिइराख्नुभएका साथीहरू पनि उत्तिकै जिम्मेवार हुन जरुरी छ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। कहिलेकाहीँ गजब लाग्छ मलाई यो कोशी प्रदेशमा आइराख्दा, बेला बेला सुन्छु म, यो संविधान अन्तर्गत विभिन्न भाषा आयोग, प्राज्ञ प्रतिष्ठान चाहिँ सबै हाम्रो संविधान अनुसार बन्यो। संविधानले नै निर्दिष्ट गरे बमोजिम संवैधानिक हिसाबले नै नाम राखियो, नाम पनि भयो। अप्राज्ञ महानुभावहरूले नै म यो चाहिँ भन्दिनँ भनेपछि बडो गाह्रो हुन्छ कहिलेकाहीँ, सधैँ त हुँदैन नि, कहिलेकाहीँ प्राज्ञ महानुभावहरूले नै त्यसो भनिदिएपछि चाहिँ अप्ठ्यारो, किनभने संवैधानिक विधिभित्रै बन्यो, यसलाई परिवर्तन गर्नु, यसमा फरक मत छ, कुरा ठिक होला, यो ठिक कि बेठिक त्यसमा छलफल गर्नु पर्ने होला, त्यो पनि ठिक हो। र बनिसक्यो, कानुनले निर्णय गरिसक्यो र त्यसैलाई मान्दिनँ भन्दा चाहिँ अलिकति कहिलेकाहीँ अप्ठ्यारो महसुस हुन्छ। संवैधानिक हिसाबले त्यसो भए त भाषा आयोगले काम गरेन यसलाई मान्दिनँ, अर्कोले काम गरेन यसलाई मान्दिनँ भन्दाखेरि चाहिँ हाम्रो दिशा चाहिँ सकारात्मक ठाउँमा नपुग्ला कि भन्ने मेरो आग्रह अनुरोध मात्रै हो, अरू यसमा केही पनि छैन। तर अब कोशी प्रदेश सरकारले अघि मुख्यमन्त्रीज्यूले नै औपचारिक रूपमा सार्वजनिक गर्नुभयो, आफ्नो धारणा राख्नुभयो, हामी कोशी प्रदेशमा विशेष गरी भाषा आयोगकै सिफारिसमा, किनभने भाषा आयोगले नै धेरै काम गरेको छ, किन कुन कुन भाषालाई दिन उपयुक्त छ, अरूलाई संरक्षण गर्न उपयुक्त छ, अन्य भाषाहरूलाई स्थानीय तह अन्तर्गत पनि संरक्षण गर्न सकिने प्रावधान पनि छँदैछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कोशी प्रदेशमै चाहिँ अब दुईटा भाषा अहिले राख्ने भन्ने हिसाबले चाहिँ हिजो पनि गर्नुभएको होला भाषा आयोगले, आज पनि गर्ला। त्यस कारणले अब के हो त्यो विषयमा चाहिँ नि उहाँहरूको सिफारिस अनुसार कोशी प्रदेश सरकारले पनि हामीले चाहिँ तपाईँको यो भाषालाई कानुनको रूपमा हैन पास गरेर हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ। त्यो कुरामा हाम्रो दल नेकपा एमाले संसदीय दल पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा चाहिँ नि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब भाषा आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। भाषा आयोग पनि वास्तवमा अलिक ढिलै आयो, यो अलिक छिटै आएको भएदेखि अलिक छिटै हुन्थ्यो कि, किनभने मूलतः भाषा आयोगले घचघच्याउने काम गर्छ। देशभरि भाषा सम्बन्धी भाषा आयोगले घचघच्याउने काम गर्छ, सन्देश प्रवाह गर्ने काम गर्छ र मान्छेहरूलाई अथवा सम्बन्धितहरूलाई अगाडि धकेल्ने काम औपचारिक रूपमा चाहिँ नै भाषा आयोगले नै गर्ने भएको हुनाले अब यो अलिक चाँडै आउनु पर्थ्यो, तैपनि ढिलो भइसकेको छैन, ठिक समयमा आयो भन्ने कुरा मलाई लाग्छ। यसको लागि चाहिँ नि भाषा आयोगको अध्यक्षज्यू लगायत भाषा आयोगमा सम्पूर्ण महानुभावहरूलाई पनि हाम्रो दलको तर्फबाट हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्दछु। र अब यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
मैले एकमुष्ट मैले सम्बोधन गरेँ।
तयारी अवस्थामा रहनुहोला माननीय निर्मला लिम्बू।
नमस्कार। आज भाषा आयोगले जुन यो कार्यक्रम सामाजिक विकास मन्त्रालय कोशी प्रदेश विराटनगरसँग समन्वय गरेर चाहिँ आयोजना गरेको छ। वास्तवमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ, खुसी लागेको छ। र अघि प्रेजेन्टेसनको क्रममा डाक्टर साहबले जुन प्रेजेन्टेसन गर्नुभयो त्यसमा चाहिँ मैले ठुलो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा नलेज गेन गर्न चाहिँ मैले मिस गरेँ। त्यसको लागि चाहिँ म आफै नै दुखी पनि छु। तथापि भाषाकै विषयमा कुरा उठिरहँदाखेरि यो हाम्रो कुनै पनि समुदायको भाषा भनेकै एउटा समुदायको पहिचान, संस्कार र संस्कृतिको चाहिँ एउटा मेरुदण्ड हो। र यो भाषाको हामीले संरक्षण नगरे हाम्रो यो सांस्कृतिक सम्पदा नै जोखिममा पर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि भाषाको संरक्षण गर्न प्रदेश चाहिँ जिम्मेवारी चाहिँ हुनुपर्छ। र अघि हाम्रो मुख्यमन्त्रीज्यूले पनि थुप्रै कुराहरू भनिसक्नु भएको छ। यो चालु आर्थिक वर्षमा लिम्बू र मैथिली भाषाका चाहिँ यहाँ नीति तथा कार्यक्रममा पनि आएको थियो। अब त्यसलाई चाहिँ अब ढिलै भए पनि हामीले चाहिँ विधेयकको रूपमा ल्याएर चाहिँ ऐन बनाउने भनेर चाहिँ कुरा राख्दै गर्दाखेरि एज हामीहरू चाहिँ सांसद भएको हैसियतले त्यो सरकारी विधेयक आउन ढिलो भयो, आएन भने पनि यो भाषालाई संरक्षण गर्नका लागि हामी चाहिँ एउटा गैर सरकारी विधेयकको रूपमा भए पनि त्यो भाषालाई चाहिँ हामीले ल्याउने चाहिँ प्रयास गर्छौँ। तर चाहिँ हाम्रो सामाजिक विकास मन्त्री पनि यहीँ हुनुहुन्छ, उहाँले आँ गर्दाखेरि चाहिँ अलङ्कार बुझ्नुहुन्छ सबै। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ समयमै यो भाषा सम्बन्धी विधेयक चाहिँ ल्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र गर्नु पनि हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। र अब यो भाषाकै कुरा गर्दाखेरि अब भाषा आयोगले पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ, अलिकति स्थानीय स्तरमा पनि यहाँले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ। अहिले पनि भाषाको हाम्रो चाहिँ बुझाइ स्थानीय लेभलमा एकरूपता छैन। भाषा सम्बन्धी कामकाजीको रूपमा चलाउँ भन्यो भने चाहिँ साम्प्रदायिक कुरा गर्यो, साम्प्रदायिक कुरा उठायो भन्ने यस्तो किसिमको चाहिँ मानसिकता छ, बुझाइमा एकरूपता छैन। त्यस कारणले गर्दाखेरि बुझाइमा एकरूपता ल्याउनका लागि स्थानीय तहमा नै अलिकति कार्यक्रम सञ्चालन गरेर त्यहाँ चाहिँ जनचेतना बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। र हामीले भाषा साँच्ची नै भन्यो भने भाषा यो हामीले चाहिँ हरायौँ भने चाहिँ हाम्रो मौलिक पहिचान पनि हराउँछ। र हामीले चाहिँ आज भाषालाई चाहिँ हामीले हरायौँ भनेपछि हामीले हाम्रो भाषा चाहिँ हामीले चाहिँ पुस्तान्तरण पनि गर्न सक्दैनौँ। पुस्तान्तरण हाम्रो भाषा नगर्दै गर्दाखेरि आज अब हाम्रो देशको चाहिँ एउटा आर्थिक समृद्धिको पाटो हामीले पर्यटन क्षेत्रलाई पनि मानिरहेका छौँ। पर्यटन क्षेत्रलाई मानिराख्दाखेरि पर्यटकहरू यहाँ आउँदाखेरि ठिङ्ग पारेर एउटा बगैँचामा एउटा मात्र फुल फुल्यो भने त्यो राम्रो देखिँदैन। त्यो बगैँचामा हरेक किसिमका चाहिँ फुलहरू फुल्यो भने त्यो बगैँचाले चाहिँ त्यसको चाहिँ सुन्दरता दिन्छ। त्यस कारणले गर्दाखेरि यो पर्यटकीय क्षेत्रलाई विकास गर्नका लागि पनि म एउटा लिम्बू समुदायको म शोभा चेम्जोङ पालुङ्गा, अहिले मैले यहाँ चाहिँ मैले आफ्नो ऊ पनि दिन बिर्सेँ, म शोभा चेम्जोङ पालुङ्गा आज लिम्बू समुदायको मात्र चाहिँ भाषा संरक्षण हुनुपर्छ भन्ने मेरो पनि मान्यता होइन, मैथिली समाजको मात्र हुनुपर्छ भन्ने मेरो पनि मान्यता होइन। अघि मुख्यमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो 109वटा चाहिँ भाषाभाषी हामी छौँ, तर त्यसको मापदण्ड पनि हुन्छ, मापदण्ड बनाउनुपर्छ। र हाम्रो यो प्रदेश भनेकै कस्तो छ भन्दाखेरि संसारको चाहिँ सबैभन्दा अग्लो हिमालदेखि लिएर सबैभन्दा नेपालको चाहिँ होचो भूभागसम्म फैलिएको, पश्चिम बङ्गालसम्म फैलिएको हाम्रो चाहिँ प्रदेश भएको कारणले गर्दाखेरि हरेक 20-25 किलोमिटरको दूरीमा जाँदाखेरि हामीले फरक भाषा, फरक जाति, फरक रहनसहन, फरक परम्परा, फरक वनस्पति हामीले चाहिँ पाउँछौँ। त्यस कारणले गर्दाखेरि यी कुरालाई पनि मध्यनजर गरेर सबैको चाहिँ भाषालाई चाहिँ एउटा संरक्षण गर्ने हिसाबले चाहिँ हामीले चाहिँ जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को यो भाषा सम्बन्धी जुन विधेयक आउँदाखेरि हामी चाहिँ सांसद भएको नाताले हाम्रो त्यहाँ बृहत छलफल हुन्छ। त्यो बृहत छलफल भएर त्यो विधेयकलाई हामीले चाहिँ ऐनको रूपमा चाहिँ पास गर्नका लागि पनि हाम्रो चाहिँ पूर्ण चाहिँ हाम्रो चाहिँ सहयोग रहन्छ भन्ने कुराहरू पनि म यहाँ राख्दै अब धेरै कुराहरू त भन्न थियो, तथापि म चाहिँ अब यो समयकोलाई पनि मैले मध्यनजर गर्दै आफ्नो समयलाई चाहिँ म यहीँ अन्त गर्दछु। नमस्कार, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मान्यज्यू।
आज भाषाविदहरू यहाँ आउनुभएछ। आजको कार्यक्रमको अध्यक्षज्यू साथै सम्पूर्णमा म अभिवादन नमस्कार भन्न चाहन्छु। विशेष कुरा यहाँ अलिकति असहज पनि वातावरण भयो। यो भनेको अन्तर्क्रिया कार्यक्रम मात्र भनिएको छ। भाषाविदहरू बसेर, हामी माननीयहरू बसेर यहाँ कार्य मन्त्रालयका सचिवहरू पनि आउनुभएको छ। र अघि एकजना वकिल कानुनको विद्यार्थीज्यूले के भन्नुभयो भने आज यो पहिल्यै विधेयक आइसकेको 80 सालमै र तपाईँहरू यहाँ माननीयज्यूहरूले पास गरेर जानुपर्छ भनेर भन्नुभयो। तर उहाँ कानुनविद, उहाँलाई थाहा छ, उहाँ वकालत गर्नुहुन्छ, उहाँले हामीले बनाएकै विधेयक, हामीले बनाएकै कानुनले चाहिँ वकालत गर्नुहुन्छ र उहाँलाई वकालत गर्नु सजिलो हुन्छ र चाँडै त्यो पनि वकालत गर्न पाउँछु भनेर भन्नुभएको हो भने ठिकै छ, नत्र भने कानुन संसदको पनि विधि हुन्छ, विधान हुन्छ। त्यो विधेयक सदनमा आउन बाँकी छ, छलफल गर्न बाँकी छ। छलफल गरेर यहाँ भाषाविदहरूसँग छलफल गरेर कानुन बनाउने छलफल गरेर भनिराख्नु भएको हाम्रो मुख्यमन्त्रीज्यूले त्यसलाई कुरा बङ्गाएर र बाङ्गो टिङ्गो कुरा गरेर यहाँ अलिक बिथोल्ने भाँडिने जस्तो भयो। त्यसको लागि म अत्यन्तै पीडितै भएँ। तर त्यो कुरालाई अघि नै हाम्रो संसदीय दलको नेताले भनिसक्नु भएको छ कि त्यो आवेशमा हो, त्यो कुरामा कुरा आउँछ, सहने सीमा हुन्छ र त्यो कुरालाई हामी आवेशमा आयौँ, हामीले संयमता अपनाएन, त्यो कुरालाई हामी यहीँ नै राख्नेछौँ, बाहिर लाने छैनौँ। किनकि बाहिर लाने कुरा होइन। आगो हामी यहाँ एक छलफल गर्न बसेकोमा कुराको अन्तर्क्रिया हुन्छ, वाद विवाद हुन्छ, ढोकाबाजी हुन्छ, त्यो कुरालाई यहीँ राखौँ। र अबदेखि यो अन्तर्क्रिया कार्यक्रम म उहाँ वकिलज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँ कानुनको विद्यार्थीलाई के भन्न चाहन्छु भने, यो अन्तर्क्रिया कार्यक्रम हो, यहाँ भाषाविदहरूले राख्नुभएको, भाषा आयोगले राख्नुभएको कार्यक्रम हो। यो सभा हल होइन। यहाँ विधेयकमा छलफल भएको छैन, विधेयकमा टेबल हुन्छ, छलफल हुन्छ, त्यहाँनिर सच्याउने समयहरू दिइन्छ, छलफल हुन्छ, त्यसपछि मात्र कानुनमा जान्छ, राजपत्रमा अङ्कित हुन्छ। हरेक विषयलाई हरेक चरणलाई पार गरेर मात्रै कानुन विधि बन्छ, त्यो बन्छ, यहीँबाट पास गरेर जानु भनेर उहाँले आदेश दिने गरेर जानुभयो। उहाँ हामीलाई आदेश दिने होइन, उहाँले हामीलाई सुझाव दिने हो भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।